यो मेरो, तपाईँ अनि हामी सबै विदेशीकाहरूको कथा हो। रातभरिको नाइट ड्युटी सकेर जब मोबाइल हेर्छ, श्रीमतीको थुप्रै मिस कल अनि म्यासेज आएको हुन्छ। म्यासेजमा लेखिएको हुन्छ, कता हुनुहुन्छ, ड्युटी सकेपछि रुममा गएर कल गर्नुहोस् है। ऊ रुम पुगेपछि श्रीमतीलाई मिस कल गर्छ। श्रीमती पनि अनलाइनमा आउँछ, के छ घरतिरको खबर, सबै ठिकै छ, बुबा आमा सबै सन्चै हुनुहुन्छ? त्यसपछि घरतिरको सबै खबर सुनेपछि उनीहरू माया प्रेमका कुरा गर्न थाल्छन्। रातभरिको निन्द्राले गर्दा होला श्रीमानले निन्द्राको तालमा उल्टो पाल्टो म्यासेज पठाउन थाल्छ, मोबाइल हातबाट खसाल्छ। श्रीमतीको म्यासेज आउँछ, आज पनि हजुरलाई निन्द्रा लाग्यो है, मलाई थाहा छ, मसँग बोल्न थालेपछि हजुरलाई स्लिपिङ ट्याब्लेट खाए जस्तै हुन्छ। श्रीमानले सम्झाउने कोसिस गर्छ, त्यस्तो होइन बेबी, रातभरिको निन्द्राले गर्दा हो। श्रीमतीले भए पर्दैन, मलाई फोन अनि म्यासेज गर्न सुते हुन्छ, हजुरलाई मभन्दा प्यारो निन्द्रा रहेछ। फोन कट हुन्छ। श्रीमानले सम्झिन्छ, जसको लागि भनेर आज म यो सात समुद्र पारी बिरानो सहरमा दुःख गरिरहेको छु, जसको फोटो मेरो मनमुटुमा मात्र होइन मोबाइलको वालमा समेत सधैँ हुन्छ, ताकि तिम्रो सुन्दर मुहार हेरेर म शुभ दिनको सुरुवात गर्न सकौँ, जसलाई म दिनमा एक कल फोन अनि थुप्रै म्यासेज नगरी बस्न सक्दिनँ। तर आजकल उसको एउटै जवाफ हुन्छ, आजकल हजुर धेरै चेन्ज हुनुभएको छ, मलाई हेला गर्न थाल्नु भएको छ। श्रीमान श्रीमती भएपछि एकले अर्काको समस्या बुझौँ। यदि कहीँ कतै तपाईँबाट पनि यस्ता कमजोरीहरू भएका छन् भने आजैबाट सुधारौँ। नमस्कार, म कृष्ण हरि खड्का, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। यस्तै रोचक, मनोरञ्जनात्मक तथा ज्ञानमूलक म्युजिक भिडियोहरूको लागि कृपया हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।